म खानेपानी मन्त्री, उहाँको नम्बरमा तपाईँहरूले हेर्नुहोला, म कन्टिन्यू फोन गरेको थिएँ, म आफै म एसएमएस गरेको थिएँ, म खानेपानी मन्त्री तपाईँसित कुरा गर्न चाहनुभयो, फोन उठाउनु भएन। मेरो निजी सचिव पटक पटक फोन गर्नुभयो, मेरो विभागको डिजी फोन गर्नुभयो, फोन उठाउनु भएन। अनुदानमा 85% अनुदानमा यहाँ दिने र 15% धरान उपमहानगरपालिकाले यसमा लगानी गर्ने अनि सहलगानीमा दुईटै सरकार मिलेर हामी अगाडि बढ्ने। धरानको पानीको समस्या अगर मेयर साहबले साथ दिनु भएन भने यो प्रोजेक्ट रहँदैन, जान्छ अर्को ठाउँमा जान्छ, तर अर्को प्रोजेक्ट ल्याएर भए पनि म समस्या समाधान गर्छु, म यहाँ प्रतिबद्धता गर्न आएको छु। धरानवासीलाई म दुईटा हात जोडेर अनुरोध गर्न चाहन्छु, उहाँले सम्झाइदिनु पर्यो मेयर साहबलाई, यो लगानी लिइदिनु पर्ने अनुरोध गरिदिनुलाई म हात जोडेर नै आएको, किनभने यो प्रोजेक्ट गयो भने भोलि समस्या हुन्छ। म जस्तो मन्त्री भोलि आउँछ कि आउँदैन ग्यारेन्टी छैन।
माननीय मन्त्रीज्यूले एकदम चाहिँ धरान उपमहानगरपालिका सबैको तर्फबाट भन्नु पर्यो, हामी सबैको तर्फबाट मन्त्रीज्यू है त। हस्,
ल, माननीय मन्त्रीजीलाई चाहिँ नि धरानमा स्वागत छ।
धरानलाई पानी चाहिएको छ।
एकदम
धरान नगर कार्यपालिका तर्फबाट
हस् हस्।
मेयर साहबको कुरा आएको थियो म कहाँ, र अब यहाँ
हार्दिक स्वागत
ल ए हाकिम साहब, हाकिम साहब आउनु, हाकिम साहब हेलो।
टाइम उद्योग वाणिज्यको अध्यक्षलाई मैले कुरा गरेको थिएँ।
ओहो, हाकिम साहब आउनु, हाकिम साहब। खोइ खोदा
छ। हाकिम साहब,
खोदा
हाकिम साहब कहाँ?
ए खोदा ल्याइदिनु, खोदा
उद्योग वाणिज्य
ल ल्याइदिनु।
उद्योग वाणिज्यसँग
मेरोबाट खिच्नु है।
सोध न कहाँ?
ल हाम्रो हाकिम साहब है मान्यजी।
के नाम हजुरको?
माथि जाउँ, माथि जाउँ।
हाम्रो मोबाइल
ए माथि स्वागत छ ल धरानमा।
ल जाउँ
खानेपानी मन्त्रालयका मन्त्रीज्यू माननीय प्रदिप यादवज्यूलाई म सादर अनुरोध गर्दछु।
धन्यवाद। सुनसरी उद्योग वाणिज्य सङ्घका अध्यक्षज्यू, सुनसरी उद्योग वाणिज्य सङ्घका सम्पूर्ण पदाधिकारी सदस्यज्यूहरू, धरान उपमहानगरपालिकाका उपमेयर साहेब, खानेपानी विभागका महानिर्देशकज्यू, खानेपानी मन्त्रालयका सहसचिवज्यू, धरान उपमहानगरपालिकाका राजनीतिक दलका प्रतिनिधिज्यूहरू, यहाँका समाजसेवी, पत्रकार महासङ्घका अध्यक्षज्यू लगायत उपस्थित हुनुभएका सम्पूर्ण धरानवासी, यहाँहरूलाई म न्यानो अभिवादन टक्राउन चाहन्छु। अलिकति मेरो साउन्ड गला फसेको छ 10-12 दिनदेखि, त्यसैले स्लो नै मेरो आवाज जान्छ। आज हामी अचानक धरान किन आएँ र आउनुपर्ने कारण के हो भने यहाँहरूले म केही कुरा राख्न चाहन्छु। म आफै सुनसरी उद्योग वाणिज्य सङ्घ धरानका हाम्रा अध्यक्षज्यूलाई मैले फोन गरेँ कि म तपाईँहरूलाई छुट्टी खानेपानीको समस्या जुन छ धरानको, त्यो कसरी समाधान गर्ने, त्यसको निमित्त हामी आउन चाहन्छौँ। अध्यक्षज्यूले एकदमै छोटो समयमा आज बिहान फोन गरेँ र ल आउनुहोस्, स्वागत गर्न हामी तयार छौँ। अनि उहाँले 2 बजे समय दिनुभयो। म सबभन्दा पहिले खानेपानी मन्त्रालयको तर्फबाट उहाँले धन्यवाद दिन चाहन्छु समयको लागि। धरान खानेपानी समस्याको निमित्त जब म एक वर्ष अगाडि बितेको असार 31 गते शपथ लिएको थिएँ मन्त्री पदको, त्यसको 15-20 दिनपछि हाम्रा पार्टीका श्रद्धेय अध्यक्ष माननीय अशोक कुमार राईजीले मलाई बोलाएर भन्नुभएको थियो, यो धरानमा ठुलो खानेपानीको समस्या छ मन्त्रीज्यू, र कसरी समाधान गर्ने भने अगाडि बढ्नुहोस्। तर बजेट आइसकेको थियो। बजेट आइसकेपछि म मन्त्रीको पदभार सम्हालेको थिएँ। त्यो बेला तत्कालीन राजेन्द्र राई मन्त्री हुनुहुन्थ्यो खानेपानीका, र त्यो बेलादेखि खानेपानीको धरानको समस्या समाधान गर्नको निमित्त हामी अग्रसर भए, कसरी अगाडि बढ्ने। त्यो बिचमा बजेटको चाहिँ खोज्नु पर्यो कहाँबाट बजेट ल्याउने, किनकि यहाँका बजेट सानो बजेट थिएन, 2, 4, 5 करोड, 10 करोड, 20 करोड, 50 करोडको बजेट थिएन। 6 अरब झन्डैको हाराहारीमा बजेटको कुरा थियो। यसलाई कसरी समस्या समाधान गर्ने त? त्यसको बिचमा लगत्तै 4-5 महिनापछि मन्त्री बनिसकेपछि 4-5 महिनापछि सामान्य प्रधानमन्त्रीजी मलाई बोलाउनु भयो अनि उहाँले पनि यो कुराको राख्नुभयो कि म माननीय अशोक कुमार राईजीको पनि प्रचारमा जाँदा मैले भनेका छु कि धरानका जनतालाई खानेपानीको समस्या हामी समाधान गर्छौँ, त्यसकारण बोलेको कुरा पुरा गर्नुपर्छ, तपाईँ यसमा लाग्नुहोस् र त्यहाँको समस्या खानेपानीको समाधान गर्नुहोस्। निश्चित रूपमा खानेपानी मन्त्रीको जिम्मेवारी सम्हालिसकेपछि देशकै खानेपानी समस्या समाधान गर्नुको निमित्त हामी अग्रसर हुनुपर्छ। त्यसको निमित्त देशमा 3 तहको सरकार छ, सङ्घीय सरकार छ, प्रदेश सरकार छ, स्थानीय सरकार छ। हामी तिनै तहको सरकार मिलेर देशका खानेपानी समस्या समाधान गर्न प्रतिबद्ध छौँ र प्रतिबद्ध रहनु पनि पर्छ र हातमाडो गरेर समस्या समाधान गर्नुपर्छ। त्यही बिचमा मसित भेट्न यहाँका मेयर साहब, धरान उपमहानगरपालिकाका मेयर साहब पनि आउनुभएको थियो। मेरो 2-3 पटक भेट भयो खानेपानी मन्त्रीको जिम्मेवारी सम्हालिसकेपछि। फर्स्ट भेटको कुरा गर्छु, त्यो बेला माननीय अशोक कुमार राईजी पनि सँगै आउनुभएको थियो अनि हाम्रो कुराहरू भएको थियो। मेयर साहबको भेटमा बहुत सौहार्दपूर्ण हाम्रो राम्रो वातावरणमा भेट भएको थियो र त्यो बेला उहाँले धरानको खानेपानीको समस्यामा राख्नु भएको थियो र उहाँले भनेको थियो कि मेरो प्रयास छ कि म एडिपीको सहयोगबाट धरानको समस्या समाधान गरौँ, किनभने नेपाल सरकार खानेपानी मन्त्रालयमा यसपालि भनौँ न 17 अरब रुपैयाँको विकासमा खर्च गर्ने दिएको छ। 17 अरबको हाराहारीमा 17 अरबमा पुरानो योजना पनि कम्प्लिट गर्नु छ, कुनै योजनामा 25 करोड बाँकी होला, 50 करोड बाँकी होला, 10 करोड बाँकी होला, अनि नयाँ योजना पनि ल्याउनु छ। 17 अरब देशभरको लागि हो, 77 जिल्लाको लागि नै हो। त्यस कारणले गर्दा अब 17 अरब रुपियाँ देशभरको लागि हो, पुरानो योजना कम्प्लिट गर्नै पर्छ र केही नयाँ योजना पनि राख्नुपर्छ। त्यो पनि नयाँ योजनामा यो धरानको जम्मा 4 करोड पर्यो, 4 करोडले त यो समस्या समाधान त हुँदैन, हात्तीको मुखमा जिरा जस्तो भयो। त्यसको निमित्त कसरी अगाडि बढ्ने त? मेयर साहबसित बढी राम्रो सल्लाह भएको थियो हामीलाई त्यो बेला, 3-4 महिना अगाडिको, 4 महिना अगाडिको कुरा हो। अनि हामीले एडिपीको जसरी भए पनि एडिपीको प्रोजेक्ट ल्याउने र धरानको समस्या समाधान गर्ने भन्ने हामी अगाडि बढे। यहाँको डिजाइनहरू पनि भइरहेको थियो, त्यो डिजाइनमा मेयर साहबले राम्रो सहयोग गर्नुभयो। 2-3 महिना पहिला डिजाइन कम्प्लिट भएको छ, 2-3 महिना पहिलेसम्म एकदम राम्रो सहयोग गर्नुभयो। अनि हामी डिजाइन पनि कम्प्लिट गरेँ, डिजाइन कम्प्लिट गरेर अब यो प्रोजेक्ट अगाडि बढाउनु पर्यो। एउटा के नीति बन्यो, अर्थ मन्त्रालयले पनि हामीलाई गाइडलाइन गर्यो कि पहिला फर्स्ट फेजमा 8वटा गर्नुहोस्, 8वटा मध्ये 7 प्रदेशबाट एउटा एउटा पालिका लिनुहोस् र एउटा कुनै अरू एउटा पालिका लिइहाल्नुहोस्। 7 प्रदेशको पालिकामा हामी लिँदा धरानको पहिलो नम्बरमा हामी राख्यौँ यो प्रदेशमा र यसलाई समावेश गरेँ। अरू प्रदेशको अरू पालिका पनि राखेँ र कोशीको एउटा दमक पनि राखेँ। अनि यो प्रदेशमा दुईवटा पालिका हाम्रो परेको थियो। त्यो मध्ये हामी अगाडि बढेँ। अगाडि बढिसकेपछि असार 15 गते अब यो जग्गाको पनि यहाँ गुठीको जग्गाको अलिकति समस्या थियो। अब एडिपीले किन नगरपालिकाकै नाममा जग्गा हुनुपर्छ, या नगरपालिकाले चिठी एउटा गुठीले लेखेर दिइदियोस् कि तपाईँहरू हकभोग गर्नुहोस्, हाम्रो सहमति छ भनिकन दिनुपर्छ। असार 15 गते हामी एउटा पत्र पठाएँ धरान उपमहानगरपालिकालाई जग्गाको लागि, त्यो गर्नुहोस् ताकि हामी टेन्डर गरौँ। यो प्रोजेक्ट सहलगानीको प्रोजेक्ट हो। म पहिला नै भने सङ्घीयता कार्यान्वयन गर्नको निमित्त नेपाल सरकार, स्थानीय सरकार दुइटै सरकार मिलेर जनतालाई खानेपानी दिनको निमित्त सहलगानीमा कार्यक्रम गर्ने हो। दुईटै सरकार मिलेर सहलगानी भनेको 85% नेपाल सरकारको ग्रान्टमा, धरान उपमहानगरपालिका ग्रान्टमा, अनुदानमा 85% अनुदानमा यहाँ दिने र 15% धरान उपमहानगरपालिकाले यसमा लगानी गर्ने अनि सहलगानीमा दुईटै सरकार मिलेर हामी अगाडि बढ्ने। यसमा धरान उपमहानगरपालिकाले ऋण होइन, अनुदान हो। यो प्रश्न गर्न म आएको छु। ऋण त नेपाल सरकार लिने, उसको ब्याज नेपाल सरकार तिर्ने, किस्ता नेपाल सरकार तिर्ने, तर यहाँ ग्रान्टमा 85% दिने र 15% सहलगानीको लागि, यो सहलगानी प्रोजेक्ट हो। स्थानीय सरकार र नेपाल सरकार दुईटै सरकार मिलेर जनतालाई पानी खुवाउने, उपभोक्तालाई राहत दिने, खानेपानी दिने अनि प्लान गर्ने। यो डिजाइनमा पनि यहाँले हाम्रा अध्यक्षजीले भर्खर चाहिँ हाम्रो चिया गफमा भन्नुभएको थियो कि यहाँ 4 लाख भन्ने, यहाँ पनि मञ्चमा भन्नुभएको थियो 4 लाख 4 करोड लिटरको यहाँ दैनिक रूपमा पानी चाहियो। त्योभन्दा बढीको हाम्रो यो डिजाइनमा छ। यहाँले जानकारी गराउन चाहन्छु। झन्डै 4.75 करोड लिटरको लगभगमा दैनिक रूपमा यो डिजाइनमा पानी आउँछ। जुन नयाँ डिजाइन बनेको छ त्यो डिजाइनमा मेयर साहबले एकदम सहयोग गर्नुभएको छ। उहाँको हिसाबले पनि डिजाइन बनेको छ। जे जे भन्नुभएको छ यसरी राख्नुहोस्, यसरी राख्नुहोस्, त्यसरी नै हाम्रो साथीहरूले उहाँको हिसाबमा हिँड्नु भएको छ। यानि कि 4.75 करोड लिटर झन्डै यहाँ पानी आउने अनि 4 करोड 84 लाख लिटर छ, 4 करोड छ यो डिजाइनमा। अनि पानी पनि एकदमै जति क्षमता चाहिन्छ त्यति पुग्छ र सहलगानीमा काम पनि हुन्छ भनिकन हाम्रो एकदमै राम्रो वातावरणमा काम अगाडि बढिरहेको थियो। त्यही बिचमध्ये असार 15 गते हाम्रा खानेपानी मन्त्रालयले, खानेपानी विभागले पत्र पठायो धरान उपमहानगरपालिकालाई कि जग्गाको स्वामित्वको लागि यो गुठीको जुन जग्गा छ त्यसको स्वामित्व तपाईँ आफ्नोमा लिनुहोस् र हामीलाई अनुमति दिनुहोस् ताकि त्यहाँ भोलि ओभरहेड ट्याङ्क बनाउनुपर्छ, पानी पोखरी बनाउनुपर्छ, यो सबको लागि चाहिँ ठिक हुन्छ भनिकन तपाईँ लिइहाल्नुहोस्। असार 15 गते जब हामी पत्र पठाए, ठिक 4 दिनपछि मेयर साहबको पत्र आयो, आगामी एडबीको लोन नलिने सम्बन्धमा मेयर साहबले पत्र पठाउनु भयो हामीलाई। 4 दिनपछि 15 गते हामी पठाए जग्गाको स्वामित्वको लागि र चार दिनपछि उहाँ पत्र हामी लोन लिँदैन। सायद उहाँ बुझ्नु भएन कि या बुझ्न प्रयास गर्नु भएन, कमसेकम बुझ्नुपर्छ। त्यसपछि हामी लगातार फोन गऱ्यौँ। म खानेपानी मन्त्री, उहाँको नम्बरमा तपाईँहरूले हेर्नुहोला, म कन्टिन्यू फोन गरेको थिएँ, म आफै म एसएमएस गरेको थिएँ, म खानेपानी मन्त्री तपाईँसित कुरा गर्न चाहनुभयो, फोन उठाउनु भएन। मेरो निजी सचिव पटक पटक फोन गर्नुभयो, मेरो विभागको डिजी फोन गर्नुभयो, फोन उठाउनु भएन। हाम्रो विभागले प्रमुख प्रशासक अधिकृतसित सम्पर्क पनि गर्नुभयो, सम्पर्क भयो, एकचोटि कुरा गराइदिनुहोस्, कुरा गर्न चाहनु भएन। अब कुरा नगरिकन अब हुँदैन, यो त स्थानीय सरकार नेपाल सरकार मिलेर प्रोजेक्टलाई सफल बनाउनु छ। केही कुराको चित्त बुझ्दैन भने सल्लाह गरौँ न, अर्को बाटो पनि जान सकिन्छ। तपाईँको यो बाटो जाने भने कुन बाटो जाने, हामी मिलौँ, सल्लाह गरौँ, जाने। फेरि यसमा प्रधानमन्त्रीजीको सिधा निर्देशन छ, यो पानी यो जसै पनि धरानी जनतालाई खुवाउनु छ पानी, अगाडि बढ्नुहोस्। हाम्रो पार्टीको अध्यक्षजीको निर्देशन छ, अब हामी अगाडि बढिरहेको छौँ। उहाँले आएर बिचमा बिच्किहाल्नुभयो, फोन उठाउनु पनि छोडिदिनु भयो, कुरा गर्न पनि छोडिदिनु भयो। कमसेकम कुरा गरे भने संवाद त गर्नुपर्छ नि, यो बाटो नै यो बाटोमा जाने, संवादमा त केही लाग्दैन। अनि अब कुरा नगरिकन अब कुरै नगरे भएपछि गर्ने के, अब यो प्रोजेक्टलाई के गर्ने त हामी? त्यसकारण हामी यहाँ आए। कमसेकम उद्योग वाणिज्य सङ्घले म धन्यवाद दिन्छु, उहाँले चाहिँ समय दिनुभयो। अहिले उपमेयर साहब सम्पर्क गर्नुभयो, आउनुहोस् पालिकामा, म स्वागत गर्न आतुर छु, बिचरा उहाँले आफै सम्पर्क गर्नुभयो, म धन्यवाद दिन चाहन्छु उपमेयर साहबलाई। तर मैले उहाँ भने होइन, अब टाइम म दिइसकेको छु उद्योग वाणिज्य सङ्घको अध्यक्षज्यूलाई, तपाईँ त्यहीँ आउनुहोस्, त्यहीँ हामी सल्लाह गर्ने, छलफल गर्ने र कसरी अगाडि बढ्ने। तर धरानको मेयर साहब बिना यो प्रोजेक्ट अगाडि बढ्दैन, किनकि यो सहलगानीको प्रोजेक्ट हो। त्यस कारणले गर्दा उहाँले म सम्झाउन आएको छु, तपाईँ ऋण तिर्ने होइन, तपाईँ नेपाल सरकारले ऋणमा ल्याओस्, अनुदानमा ल्याओस्, तपाईँले अनुदानमा दिइरहेछ 85%, तपाईँले 15% लगानी गर्नुपर्छ। किनभने यो सहलगानी प्रोजेक्ट ठिक छ, सहलगानीमै काम गर्नु छैन तपाईँले भने त्यो पनि भेटेर संवाद गरेर भनिदिनु न कि सहलगानीमा म गर्दैन, 100% नेपाल सरकार गर्छ भने ठिक छ म गराउँछु, नभए म गराउँदैन, त्यो पनि भनिदिनुहोस्। त्यहाँ पनि नेपाल सरकारले अब आफ्नो जनतालाई त पानी खुवाउने छ, र तपाईँ पनि सरकार हो, यो देशमा 3 तहको सरकार छ, तपाईँको पनि दायित्व हो। मेयर साहब पनि सरकार प्रमुख हुनुहुन्छ, प्रदेश सरकारको पनि प्रदेश सरकारको प्रमुख प्रदेश सरकार हुनुहुन्छ यहाँको मुख्यमन्त्रीजी। तिनै तहको सरकार मिलेर आफ्नो जनतालाई राहत दिने हो, जनतालाई समस्याबाट हटाउनु पर्ने हो, समाधान गर्ने हो, हाम्रो काम हो। त्यस कारण स्थानीय सरकार पनि एउटा सरकार हो, उहाँले आफै संविधानले पनि बोलेको छ। त्यस कारणले गर्दा दुई तहका सरकार, स्थानीय सरकार, नेपाल सरकार, यो लगानीमा काम गर्ने हो। ठिक छ, उहाँले सहलगानीमा काम गर्नु छैन भने उहाँको इच्छा छ कि नेपाल सरकारले नै बनाइदियोस्, त्यो भन्नु पर्यो नि, बसेर सल्लाह गर्नु पर्यो, हामी एक आपसमा छलफल गरेर एउटा बाटो निकाल्नु पर्यो कि कुन बाटोबाट धरानको समस्या समाधान गर्ने। किनकि ठुलो पानीको समस्या छ, यहाँ चुनौती छ पानीको, भूमिगत पानी छँदै छैन, खोलेको पानीको सहारा हो। र यहाँ किस्तीमा पैसा राखेर म आएको छु, खोजिरहेको छु, पैसा लिनु पैसा लिनु, अनि तपाईँ पैसा लिन मान्नुहुन्न, भागिराख्नु भएको छ, फोन पनि उठाइराख्नु भएको छैन। कमसेकम फोन त उठाइदिनुहोस्, एसएमएसको जवाब पनि दिनुहुन्न। अनि म उहाँले भनेको थिएँ, यो मिडियामा सुनेको पनि थिएँ, रितो गाग्री लिएर सिंहदरबार जान्छु रे। रितो गाग्री त म हेरेन, मिडियामा हेरेँ। त्यो बेलामा भनेको थिएँ, एकजना मिडियाले सोधेका थिए, रितो गाग्रीमा पानी हालेर धरानमा पानी पुग्दैन, त्यसमा पैसा हाल्नुपर्छ। त म पैसा लिएर आएको छु, तपाईँ लिन तयार हुनु न, ल्याएछु यहाँ। अब यसरी हुन्छ भने कसरी धरानको खानेपानीको समस्या समाधान हुन्छ? हामी छलफल गरेर निकास दिनुपर्छ। धरानको जनता कति उद्योग वाणिज्य अध्यक्षलाई कति राम्रो सुविधा, यहाँ 5 स्टार होटल आउँदैन, राम्रो होटल आउँदैन, टुरिस्ट पोइन्ट ठाउँ हो नि धरान भनेको, गजबको ठाउँ हो नि। एकचोटि आउन मन लाग्छ सबजना मान्छे। म आफै गाडी चलाएर धरान हेर्न आएको थिएँ, आजभन्दा जब सांसदै थिएन, वीरगन्जबाट गाडी चलाएर आएको थिएँ। पुरै धरान घुमेर गाडीमा साँझसम्म घुमेर म फर्केका थिएँ। अनि विराटनगर गएर बसेका थिएँ मैले त्यो बेला, इटहरीमा गएर इटहरी बसेका थिएँ। त्यसपछि म फेरि वीरगन्ज गएँ धरान हेर्नको लागि, जब म सांसद थिएन। धरान त कता युनिक ठाउँ हो नेपालको। यहाँ हामीले पानीको लागि हाम्रो नागरिक तडपिरहेको छ र हामी त्यस कारण म यहाँ राजनीति गर्न आएको होइन, म यहाँ जनतासित हातोमालो गरेर खानेपानी समस्या कसरी समाधान गर्ने त। म देशमै ठाउँ ठाउँको ठाउँ गइरहेको छु। बताउनु पहाडवाला मन्त्री आफै खोजी खोजी आएको छ, बिना बेला मेहमान, म आफै आएको छु खोजी खोजी धरानवासीको लागि, धरानको खानेपानी समस्या समाधानको लागि। संजोगवश यहीँको सांसद मेरो पार्टी अध्यक्ष पनि हुनुहुन्छ, मेरो धर्म र सामान्य प्रधानमन्त्री जी पटक पटक भन्नुहुन्छ यो धरानको समस्या समाधान गरेर है केटा, अनौपचारिक पनि भन्नुहुन्छ। अनि हामी समस्या समाधान गर्न आएका छौँ। अब मैले आफै काट्न त मिल्दैन यहाँ, यो त प्रोजेक्ट सहलगानीको हो, बिना मेयरको सम्भव छैन यो प्रोजेक्ट। र एकैचोटि 6 अरब पैसा यहाँ आइरहेको छ, थोरै लगानीमा नगरपालिकाको सहलगानी हो, ठिक छ। उहाँले 15% दिनलाई समस्या छ भने त्यसको सल्लाह गराउन अर्को बाटो खोजौँ, अर्को बाटो भने एकैचोटि दिनु छैन, फेरि त्यसको ब्याज पनि उहाँलाई तिर्नु छैन 15%को। उहाँले अलिकति म सम्झाउनको लागि आएको थिएँ, भेट्न चाहेको थिएँ, भेट्न पनि मान्नु भएन, फोन उठाउनु भएन। त्यसैले कमसेकम धरानका जनताको बिचमा आएका छौँ। उद्योग वाणिज्य सङ्घको मार्फत धरानवासीलाई म दुईवटा हात जोडेर अनुरोध गर्न चाहन्छु, उहाँलाई सम्झाइदिनु पऱ्यो मेयर साहबलाई, यो लगानी लिइदिनु पर्ने अनुरोध गरिदिनुलाई म हात जोडेर नै आएको, किनभने यो प्रोजेक्ट गयो भने भोलि समस्या हुन्छ। म जस्तो मन्त्री भोलि आउँछ कि आउँदैन ग्यारेन्टी छैन। र यहाँ कोही मन्त्री पनि दीर्घकालीन रहँदैन, कोही हामी कर्मचारी होइन, राजनीतिक दलबाट गएका छौँ। र त्यस कारणले गर्दा म एकदम पोजिटिभ छु र एकदमै यो समस्या हल गर्नलाई म आतुर छु। त्यस कारण मैले यहाँ आएका छौँ। यहाँका धरानका खानेपानी समस्या समाधान हुन्छ, तर यो सहलगानी प्रोजेक्ट भएको हुनाले उहाँले म आग्रह गरिरहेको छु, नभए अर्को बाटो पनि जाउँला, यो बाटो भएन भने अर्को बाटो पक्र्ला, बाटो निकाल्नुपर्छ। बाटो त धेरै किसिमको अहिले त पिच बाटो आयो हामीले, तर कुनै जङ्गली बाटो पनि होला, पहाडको बाटो पनि होला। अब जानै पऱ्यो भने के गर्ने? अब पुग्नु छ मलाई यहाँबाट इटहरी भने ठिक छ, मेन रोड जाम छ भने जङ्गली बाटो जानु जाउँला, तर जानै पर्छ। त्यसकारण धरानको पानीको समस्या अगर मेयर साहबले साथ दिनु भएन भने यो प्रोजेक्ट त रहँदैन, जान्छ अर्को ठाउँमा जान्छ। तर अर्को प्रोजेक्ट ल्याएर भए पनि म समस्या समाधान गर्छु। म यहाँ प्रतिबद्धता गर्न आएको छु र म आफै खोजेर आएको छु। यो कुरा यहाँले मैले जानकारी गर्नको निमित्त मात्र आएको थिएँ, म जानकारी गराएँ। अब यहाँबाट जान्छु म। तपाईँहरूसित मेरो अनुरोध, उद्धव पालिका अध्यक्षजीसित, उपमेयर साहब हुनुहुन्छ उहाँसित, यहाँका सम्पूर्ण नागरिकसित, धरानका सम्मानित जनतासित, यहाँका पत्रकार साथीहरूसित, मेरा अग्रजहरू हुनुहुन्छ उहाँहरूसित म आग्रह गर्न चाहन्छु, एकचोटि प्लिज उहाँलाई सम्झाइदिनु पर्यो। मेयर साहबलाई सम्झाएर एकचोटि मसित छलफल त गरौँ, बरु आज बस्नुपर्छ भने बसौँला, तर समस्या समाधान गरौँ न, भोलि पनि आउँछ, भोलि आउँछु, के फरक पर्छ? तर समस्या समाधान गरौँ, मिलेर गरौँ। यो होइन भने यो, यो होइन भने हो, यो कुन बाटो जाने त? समस्या समाधान त गर्ने सरकारको काम हो नि त, उहाँ पनि सरकार हो, म पनि सरकारको एउटा सदस्य हुँ। मेरो प्रमुख सामान्य प्रधानमन्त्रीजी हुनुहुन्छ, उहाँ त आफै प्रमुख हो सरकारको। त्यस कारणले गर्दा दुइटै सरकार मिलेर धरानवासीको समस्या समाधान गरौँ, त्यसको निमित्त मैले यहाँ आएको थिएँ। यही कुरा राख्दै तपाईँहरूसित बिदा हुन्छु। नमस्कार, जय धरान।
अलिकति हामीले अलिक एउटा सानो प्रश्न, यो पहिलाको ऋण मुक्त हुन्छ कि हुँदैन?
अनि पहिलाको ऋण के छ भने सहरी विकास मन्त्रालयको मार्फत आएको हुनाले त्यो मैले जवाब त्यसमा दिनु पर्दैन, किनकि त्यो मेरो मन्त्रालय अन्तर्गत होइन, त्यो सहरी विकास मन्त्रालय अन्तर्गत हो। हजुर,
यहाँहरूले समन्वय त गर्नु सक्नुहुन्छ नि त, धराने जनता यति मारमा परेको छ,
होइन, म होइन नि, समन्वय गर्ने मेरो धर्म हो, कर्तव्य पनि हो। यहाँले कुरा राख्नुभयो, म समन्वय गर्छु।
अहिले जुन फेरि यो नयाँ प्रोजेक्टको लागि होइन, त्यो 100% चाहिँ अनुदान आइदिए हुन्थ्यो भन्ने जुन यहाँ आवाज उठ्यो नि, त्यो बारेमा चाहिँ के छ सर त्यो विकल्प?
यस्तो छ, यो के हो भने म तपाईँलाई क्लियर भने, यो सहलगानीको प्रोजेक्ट हो।
15%
सहलगानीमा स्थानीय सरकार र नेपाल सरकार मिलेर यो प्रोजेक्ट अगाडि बढाउने हो। त्यसरी नै सर्त गरेर एडिपीले पैसा दिएको छ हामीले, र 85% ग्रान्टमा हो, अनुदानमा नै हो यो पैसा। 15% उसले नगरपालिकाले बेहोर्नु छ, 15% नगरपालिकाले आफ्नो बेहोर्नु छ। त्यसमा कुनै उसको लोन ऋण होइन, उसले आफू बेहोर्नु छ। र हामी पुरै ग्रान्टमा दिइरहेको छौँ, 85% जुन दिइरहेको छु पुरै अनुदान हो, ऋण होइन।
तर 15 चाहिँ नगरपालिकाले
15 त नगरपालिका बेहोर्ने, सहलगानीको प्रोग्राम हो नि, सहलगानी दुइटै सरकार मिलेर काम गर्ने
मैले त्यसैलाई जोड्नु खोजेँ, अघि यहाँ पनि कुरो उठ्यो होइन, पहिलेकै अब आइओडिपीकै 1 करोडदेखि 1.72, होइन मैले भन्नु खोजेको
हो। अब पहिलाको कुरा त सहरी विकास मन्त्रालयबाट भएको कुरा हो र मलाई थाहा छैन, म आफ्नो कुरा गरेँ किनकि त्यही क्लियर गर्नलाई म आएको थियो। यो पैसा के हो भने दुइटै सरकार मिलेर काम गर्ने हो सहलगानीमा। नगरपालिका उपमहानगरपालिका पनि एउटा सरकार प्रमुख हो उहाँ, होइन? नेपाल सरकार स्थानीय सरकार मिलेर सहलगानीमा यो काम गर्नु छ।
होइन त्यो त मैले बुझेँ,
र हामी जुन नेपाल सरकार धरान उपमहानगरपालिकालाई खानेपानीको जुन परियोजना दिइरहेको छ त्यो 85% ग्रान्ट हो, अनुदान हो,
होइन त्यो त बुझियो मन्त्रीज्यू। जस्तो पुरानै पनि अब तिर्न निकै गाह्रो भइरहेको भन्ने सुनिन्छ भने नयाँ प्रोजेक्टको लागि चाहिँ
त्यो ऋण होइन। अब पुरानोको विषयमा म पनि सुनेको छु, तर त्यो सहरी विकास मन्त्रालय अन्तर्गत पहिला जुन खानेपानी दियो नि पहिला, त्यो बेलाको हो, त्यो हामीलाई स्वामित्व पनि आएको छैन।
अब अहिले 6 अर्बकै पनि 15%को हिसाबले हिसाब गर्दाखेरि झन् झनै 15 छक्का 90 होइन, 90 करोड एराउन्ड चाहिँ लगानी गर्नुपर्ने देखिन्छ।
यस्तो छ, उहाँहरू त सरकार प्रमुख हो नि त, उहाँहरू त आखिर विकास त गर्नुहुन्छ आफ्नो जनताले, एउटा सरकार हो यो विकास गर्नको लागि नै आएको हो, होइन? त्यस कारणले गर्दा यो त एक किसिमको कुरा गर्नु भने 15% उहाँको 85% नेपाल सरकारको 100% त एक किसिमको अनुदानै भयो नि त। किनकि 15% त उहाँले अनुदानमा दिनुहोस् या जहाँ पनि ल्याउनुहोस् उहाँबाट, या नलिने हो भने भन्नु पऱ्यो।
अब यही स्थिति भयो भने के हुन्छ त मन्त्रीज्यू? अब यो
मैले बुझेन हजुरको प्रश्न।
यही अवस्था रह्यो भने जस्तो तपाईँ र मेयरज्यू बिचमा
सम्पर्क
अनि
संवाद,
भएन भनेदेखिको कुरा के हुन्छ?
त यो प्रोजेक्ट जान्छ, अर्को प्रोजेक्ट हामी कोसिस गर्छौँ, यो प्रोजेक्ट जान्छ। यो प्रोजेक्टको समय अवधि के छ भने हामी के बनाएको छौँ भने पहिलो चरणको यो 2-3 चरणको यो हामीले टेन्डर गर्नु छ। त पहिलो चरणमा टेन्डरमा यो राखेको छु धरानलाई, वीरगन्जलाई, हजुरको इटहरीलाई हामीले पहिलो चरणमा राखेको छु यो टेन्डर गर्नलाई। पहिलो चरणको टेन्डर साउनको अन्तिम या भाद्रको 7 गते पहिला टेन्डर गरिसक्नुपर्छ हामीले। अगर ठिक छ, कुरा मिलेन भने हामी सार्छौँ, समय केही छैन, समय सारिदिन्छौँ, तर छलफल त गर्नु पऱ्यो नि, कुन बाटो जाउँ हामी।
जस्तो त्यो टेन्डर गर्नुभन्दा अगाडि जस्तो एडिबीसँग सम्झौता गर्ने होइन, नेपाल सरकार स्थानीय सरकार एडिबी बिचमा त्रिपक्षीय सम्झौताका प्रक्रियाहरू चाहिँ हुन्थ्यो कि हुँदैन?
हुन्छ, त्यसैको लागि त हामी दौडिरहेको छौँ यहाँ, त्यसैलाई त खोजिरहेको छु मेयर साहबले चाहिँ हामी त्रिपक्षीय सम्झौता गरौँ, किनकि सहलगानीको प्रोजेक्ट हो यो, सहलगानीमा जानुपर्छ हामीले। र नेपाल सरकार 85% ग्रान्टमा दिइरहेको छ, 15% उहाँले लगानी गर्नुहुन्छ आफ्नो जनताको लागि। नगरपालिकाले 15% लगानी नगर्ने त आफ्नो उहाँ पनि सरकार प्रमुख हो नि त। त्यही कुरा, धन्यवाद।
ल हस् यो।